तपाईँ आफ्नो शब्दले दुनियाँलाई बदल्ने तागत राख्नुहुन्छ भने पहिला आफ्नो चरित्रलाई सुधार्नुहोस्। यदि तपाईँ आफ्नो गन्तव्यमा पुग्नु छ भने तपाईँ आफ्नो गन्तव्यलाई ध्यान दिनुहोस्, चाहे तपाईँको मृत्यु नै किन नहोस्। नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा, रोनिस जङ छेत्री युट्युब च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई हेरिसकेपछि, मेरो भिडियोलाई हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र मैले जुन भनाइहरू, यो दुईटा भनाइ भने सुरुमा, त्यो भनाइहरूलाई हजुरले कहिले ध्यान दिनुभएको छ? त्यो भनाइलाई कहिले बुझ्ने कोसिस गर्नुभएको छ? त्यो भनाइ भनाइमै सीमित भइरहेको छ। के तपाईँहरू जीवनमा सफल बन्न चाहनुहुन्न? जीवनमा तपाईँहरू फ्रिडम बन्न चाहनुहुन्न? जीवनमा तपाईँ सबै कुराबाट मुक्ति भएर खुसियाली जीवन बिताउन चाहनुहुन्न? सबैलाई मन हुन्छ जीवनमा खुसी हुने, जीवनमा सुखी हुने, जीवनमा स्वास्थ्य हुने, जीवनमा सबैको प्यारो हुने सबैलाई मन हुन्छ, सबैलाई इच्छा हुन्छ। तर कसरी हुन सकिन्छ भन्ने विषयमा तपाईँले कहिले पढ्नु भएको छ? कहिले स्टडी गर्नुभएको छ? कसैले तपाईँलाई भनेको छ आजसम्म? बस तपाईँ सुनेर मात्रै चित्त बुझाउनुहुन्छ, त्यसलाई गरेर भोगेर कहिले पनि गर्न सक्नुभएको छैन भनेदेखि आज मैले जुन भनाइहरू, जुन विषयलाई लिएर आएको छु, त्यो विषयले तपाईँको आजसम्म नखुलेको आँखा खोल्नेछ। जति पनि व्यक्तिहरूलाई थाहा छैन, जति पनि व्यक्तिहरूलाई चाहिँ जीवन जिउने तरिका थाहा छैन, जति पनि व्यक्तिहरूलाई सफल हुने सूत्र थाहा छैन, त्यो व्यक्तिहरूले आजको भिडियोपछि अवश्य पनि थाहा हुनेछ। र म कुनै प्रख्यात व्यक्ति त होइन, म कुनै महान व्यक्ति त होइन, तर जे कुरा मैले जानेको छु, जे कुरा मैले सिकेको छु, जे कुरा मैले भोगेको छु, त्यो कुरा म हजुरहरूलाई अवश्य पनि सेयर गर्नेछु र सधैँ सेयर गरिरहनेछु, किनकि म हजुरहरूको साथी हो, हजुरहरूको छोरा हो, हजुरहरूको नाति हो। जसले पनि मेरो भिडियोहरू हेर्नुभएको छ, सबैको म आफ्नो मान्छे हो, सबैलाई म आफ्नो मान्छे मान्छु। युट्युबको थ्रुबाट तपाईँहरूले मलाई हेरिराख्नु भएको छ भने यदि मलाई धेरै विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने तल दिएको फेसबुकमा हजुरहरूले एड गर्न सक्नुहुन्छ, तल दिएको इन्स्टाग्राममा हजुरहरूले एड गर्न सक्नुहुन्छ र इमेल मार्फत पनि मलाई मेसेज गर्न सक्नुहुन्छ। म कुनै प्रख्यात व्यक्ति होइन, म साधारण व्यक्ति हो, तर मेरो सोच धेरै नै ठुलो छ। भिडियोको थ्रुबाट एउटा भिडियो इन्फ्लुएन्सर बनेर चाहिँ हजुरहरूलाई चाहिँ मैले आफूले जानेको, आफूले सिकेको, आफूले भोगेको कुराहरू बाँड्ने कोसिस गर्नेछु। ल, अब ढिलो नगरी म आफ्नो जुन टपिक लिएर आएको छु, जुन विषयलाई म आज भन्न गइरहेको छु, त्यो विषयलाई अघि बढाउन चाहन्छु। जीवनमा सबै थोक गर्ने मन सबैलाई हुन्छ, अर्थात् जीवन सबैलाई लामो लाग्छ। सत्य कुरा मैले ठिक बोलिरहेको छु कि छैन? आफूले आफूलाई प्रश्न गर्नुहोस्, तपाईँलाई के जीवन लामो लाग्छ कि लाग्दैन? जीवन लामो लाग्छ। भर्खर त म 15 वर्षको छु, मेरो धेरै टाइम छ, मैले धेरै गर्न सक्छु। सबैलाई त्यस्तो लाग्छ। म भर्खर 20 वर्ष पुग्दैछु, मेरो त धेरै टाइम छ, अझै समय धेरै छ, मैले धेरै कुरा गर्नु छ, धेरै कुरा गर्ने मन छ, सबैलाई लाग्छ।
तर टाइमले कसैलाई पनि त्यसरी भन्दैन, तँसँग टाइम छ तँलाई म पर्खेर बस्छु। टाइमले कहिले पनि भन्दैन कसैलाई। टाइम त निरन्तर रूपमा चलिरहन्छ, चलिरहन्छ। तपाईँ टाइमलाई टाइम छ छ भनेर बसिराख्नुहुन्छ, तर टाइमले tata bye bye, tata bye bye गर्दै तपाईँलाई छोड्दै जानेछ। समय त छ सबैसँग, सबैको लागि दिनमा 24 घन्टै समय छ। चाहे साना जातको मान्छे होस्, चाहे ठुला जातको मान्छे होस्, चाहे धनी मान्छे होस्, चाहे गरिब मान्छे होस्, समय सबैको लागि बराबर छ। तर त्यो समयको मालिक तपाईँ होइन। त्यो समयलाई तपाईँले चलाउनु भएको छैन। समय आफै चलिरहेको छ। आफ्नै हिसाबले समय चल्छ। त्यही हिसाबले सेकेन्ड हुन्छ, त्यही हिसाबले मिनेट हुन्छ, त्यही हिसाबले घन्टा हुन्छ, त्यही हिसाबले दिन हुन्छ र त्यही हिसाबले हप्ता हुन्छ, त्यही हिसाबले महिना हुन्छ, त्यही हिसाबले वर्ष हुन्छ। ऊ आफ्नै हिसाबले चलिरहेको छ। तर तपाईँ जहाँको त्यहीँ हुनुहुन्छ। तपाईँ चल्न सक्नु भएको छैन समयसँग। बस तपाईँले समयलाई मसँग छ, मसँग छ भनेर एउटा विश्वास, एउटा भ्रम मात्रै पालिराख्नु भएको छ। तर समयले तपाईँलाई धेरै पहिलादेखि नै छोड्दै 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 समय आफ्नै हिसाबले गइसक्यो। तर तपाईँ समयसँग हिँड्न सक्नु भएको छैन। तपाईँ जहाँको त्यहीँ हुनुहुन्छ। बस तपाईँको सोच विचार मात्रै समयको पछि छ, तर तपाईँ जहाँको त्यहीँ हुनुहुन्छ। सबैलाई इच्छा हुन्छ, सबैलाई मन हुन्छ कि म एउटा सफल व्यक्ति बनौँ, म एउटा ठुलो मान्छे बनौँ, मेरो जीवनमा खुसी नै खुसी छाओस्, म सधैँभरि स्वस्थ रहौँ। सबैलाई इच्छा हुन्छ, सबैलाई सपना हुन्छ। तर त्यसको लागि के के गुण हुनुपर्छ त तपाईँसँग? त्यो कुरा पाउनको लागि तपाईँले के कुरा चाहिँ, तपाईँको चरित्र कस्तो हुनुपर्यो, त्यो कुरा कमै मान्छेहरूलाई थाहा हुन्छ। 100मा 10%लाई मात्र थाहा हुन्छ, 90% मान्छेलाई थाहा हुँदैन। त्यही भएर त विश्वमा 10% मान्छे मात्रै सफल छन्, अरू 90% मान्छे असफल छन्। 10% मान्छे धनी छन्, 90% मान्छे गरिब छन्। विश्वको आँकडा हेर्ने हो भने त्यस्तो खालको छ। के तपाईँ पनि त्यो 10%मा पर्न चाहनुहुन्छ? त्यो 90%को वातावरणलाई छोडेर तपाईँ 10%मा आउन चाहनुहुन्छ भने आजैदेखि आफूले आफूलाई चिन्ने कोसिस गर्नुहोस्। आजैबाट आफूले आफूलाई यस्तो अठोट गर्नुहोस् कि म पनि बन्नेछु भोलि, म पनि गर्नेछु, मैले पनि गर्नु छ भनेर भोलिको लागि तपाईँ आजै तयारी हुनुहोस्। जीवनमा तपाईँसँग कुनै पनि कला छैन आजसम्म, तपाईँसँग गीत गाउने कला छैन, तपाईँसँग नाच्ने कला छैन, तपाईँसँग एउटा स्पिकर, मोटिभेसनल स्पिकरले दिने जुन कुराहरू हुन्छ त्यसको कला छैन, तपाईँसँग डाक्टरी गर्नको लागि तपाईँले त्यति पढाइ छैन, तपाईँले इन्जिनियर बन्नको लागि तपाईँसँग त्यति धेरै पढाइ छैन, तपाईँले घर बनाउने हैन, विभिन्न किसिमको कामहरू, हरेक किसिमका कामहरू हुन्छ नि, कुनै पनि कला तपाईँमा छैन भने पनि तपाईँमा एउटा कला मात्र भयो भने तपाईँले संसार जित्न सक्नुहुनेछ। के हो त त्यो कला? तपाईँहरूलाई म भन्नै छु, मैले तपाईँहरूलाई भन्दैछु, एउटा मात्र कला तपाईँहरूसँग भयो भने तपाईँहरूले संसार जित्न सक्नुहुनेछ। कस्तो कला, के कला भन्ने तपाईँहरूको मनमा एकदमै लागिरहेको होला। के हो त त्यस्तो कला?
सिक्ने कला, लर्निङ प्रोसेस, सिक्ने कला हो। त्यही एउटा मात्रै कला तपाईसँग भयो भने तपाईहरूले संसार जित्न सक्नुहुन्छ। अब यो सिक्ने कला त सबैसँग हुन्छ जस्तो लाग्दो होला, म त सिक्छु जे कुरा पनि भन्ने तपाईहरूलाई लाग्दो होला, तर किन तपाईँ सफल हुन सक्नु भएन? सिक्ने कला सबैसँग हुन्छ, इच्छा सबैलाई हुन्छ, मन सबैलाई हुन्छ। इच्छा र मन भनेको त्यो सिक्ने कलामा पर्दैन। सिक्ने कला हुनको लागि पनि तपाईसँग कुनै पनि कुरालाई सिकेर पूर्ण रूपमा त्यो चिजको मास्टर बन्ने कला पनि हुनुपर्यो। त्यसको लागि तपाईलाई के आवश्यक पर्छ? सिक्ने कला त तपाईसँग छ, तपाई सिक्न सक्नुहुन्छ कुनै कुरालाई भने, त त्यो सिकेर त्यो कुरालाई पूर्ण रूपमा सफल बन्नको लागि के चाहिन्छ त? ध्यान, कन्सन्ट्रेसन। कन्सन्ट्रेसन भन्ने जुन ध्यान भन्ने जुन शब्द छ, यो मानव जीवनको लागि एकदमै जरुरी छ। मान्छेहरूको ध्यान केन्द्रित छैन कुनै पनि कुरामा। मान्छेहरूको मन एकदमै चञ्चल भइदिन्छ। यो पनि गरिदिन पाए हुन्थ्यो, त्यो पनि गरिदिन पाए हुन्थ्यो, त्यो गर्न पाए कस्तो हुन्थ्यो, उयो गर्न पाए कस्तो हुन्थ्यो। कसैले गिटार बजाउँछ, तपाईँको ध्यान गिटारतिरै जान्छ, म पनि गिटार सिकेँ, म पनि गिटारिस्ट बन्थेँ होला। कसैले गीत गाउँछ मिठो स्वरमा, तपाईँको ध्यान गीत गाएतिरै जान्छ, म पनि गीत गाउन सके यस्तै हुन्थ्यो होला। कसैले डान्स गर्यो, एकदम झमाझम डान्स गर्यो, तपाईँको ध्यान डान्सतिरै जान्छ। केन्द्रित छैन के कुनै पनि विषयवस्तुमा, कुनै पनि ठाउँमा तपाईँको ध्यान चाहिँ केन्द्रित छैन। सबैभन्दा ठुलो दुर्भाग्य नै त्यही छ मान्छेको। असफल हुनुको मेन कारण नै यही हो। सिक्ने कला यसैलाई भनिन्छ, जोसँग ध्यान गर्ने शक्ति छ र जोसँग सिक्ने शक्ति छ, त्यो मान्छेले संसार जित्न सक्छ। अब ध्यान कसरी गर्ने? तपाईहरूलाई बच्चैदेखि ध्यान दिएर पढ बाबु, ध्यान दिएर बाटो क्रस गर बाबु, ध्यान दिएर खाना खाऊ, ध्यान दिएर खोला तर, ध्यान दिएर घाँस काट, ध्यान दिएर गोठालो गर त सबैले भन्यो होला। तर ध्यान कसरी गर्ने भनेर कसले भन्यो? कसैले भनेको छ आजसम्म? कसैले सिकाएको छ ध्यान गर्नलाई? तपाईहरूलाई स्कुलमा टिचरहरूले ध्यान दिएर पढ बाबु नत्र फेल हुन्छस् भनेर भन्छन्, ध्यान दिएर लेख बाबु नत्र इक्जाममा फेल हुन्छस्, ध्यान दिएर पढिस् भने तैँले सिक्न सक्छस्। त्यो ध्यान दिएर गर, ध्यान दिएर पढ, ध्यान दिएर खाऊ, ध्यान दिएर लेख त भने, तर ध्यान कसरी गर्छस्, ध्यान यसरी गर्ने भनेर कसैले सिकाएन। यो कुराहरू जुन बेसिक कुरा हुन्छ त्यही कुरा चाहिँ कसैले सिकाएन। त्यो कारणले गर्दाखेरि तपाईँ आजसम्म पनि भड्किरहनु भएको छ, असफल हुनुहुन्छ। तपाईँको मन चञ्चल छ, तपाईँको ध्यान चञ्चल छ भने तपाईँले कुनै पनि कुरा पूर्ण रूपमा सिक्न सक्नुहुन्न। र जबसम्म कुनै पनि कुरा पूर्ण रूपमा सिक्न सक्नुहुन्न तबसम्म त्यो कुरा तपाईँले गर्न सक्नुहुन्न। जस्तै कि तपाईँ पढाइमा फर्स्ट हुन चाहनुहुन्छ, टप बन्न चाहनुहुन्छ, तपाईँको फर्स्ट हुने टप बन्ने चाहना छ, इच्छा छ, तर तपाईँको ध्यान केन्द्रित छैन भने बेकार हुनेछ। इच्छा चाहनाले मात्र मान्छेको सबै कुरा पुरा हुँदैन। तपाईँसँग अभिलाषा हुनु पर्यो, तपाईँसँग त्यो शक्ति हुनु पर्यो जुन शक्तिले तपाईँले त्यो ठाउँको मास्टर बन्न सक्नुहुन्छ। यस्तो शक्ति हुनु पर्यो कि जुन कुरा तपाईँ गर्दै हुनुहुन्छ त्यो कुराको तपाईँ मास्टर बन्न सक्नुहुन्छ। त्यस्तो शक्ति कसरी पैदा हुन्छ, कसरी आफूले आफूलाई तपाईँ निखार्न सक्नुहुन्छ, त्यही विषयमा मैले आज बोलिरहेको छु।
एकदम ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर बुझ्ने कोसिस गर्नु। यदि ध्यान लागेको छैन भने, यदि ध्यान छैन भने 10 चोटिसम्म पनि यो भिडियोलाई हेर्नुहोस्, ध्यान लाग्नेछ। ध्यान दिने बानी बसाल्नुहोस् के कुनै पनि कुरा। यदि तपाईँको ध्यान साह्रै नै भड्किन्छ, तपाईँको मन चञ्चल छ, विभिन्न प्रकारको तपाईँहरूमा भ्रम छ दिमागमा भने सबैभन्दा मुख्य कुरा ध्यान दिन सिक्नुहोस्। ध्यान कसरी गर्ने? ध्यान भनेको के हो? मेडिटेसन। मेडिटेसन तपाईँले गर्न सिक्नुहोस्। दिनमा 10 मिनट, 15 मिनट, 20 मिनट, 10 देखि 20 मिनटसम्म ध्यान गर्न सिक्नुभयो भने तपाईँ एउटा सिक्न सक्ने व्यक्ति बन्नुहुन्छ। सिक्न सक्ने कला तपाईँमा पैदा हुन्छ। पूर्ण रूपमा सिक्न सक्नु भनेकै ध्यान गर्न सक्नु, कुनै पनि कुरामा कन्सन्ट्रेट हुनु भन्ने बुझिन्छ। त्यसैले मैले आज यही विषयलाई लिएर आएको थिएँ। यही विषय शब्द सुन्दाखेरि छोटो छ। मैले दुईटा कुरा मात्र तपाईँहरूलाई सिकाएँ, ध्यान गर्न सक्ने कला र सिक्न सक्ने कला। दुईटा कला तपाईँहरूसँग हुनुपर्यो। मेन भिजन चाहिँ मैले सिक्न सक्ने कला मान्छेसँग हुनुपर्ने भन्ने भिजनले यो भिडियोलाई प्रस्तुति गरेको थिएँ भने सिक्नको लागि, पूर्ण रूपमा सिक्नको लागि पनि तपाईँहरूसँग के आवश्यक पर्दो रहेछ त? ध्यान गर्न सक्नु, ध्यान गर्न सक्ने तपाईँ बन्न सक्नुपर्ने रहेछ। बुझ्नुहुँदैछ नि? मैले धेरै कुराहरू धेरै व्याख्या गरेँ, धेरै कुरा भने, तर दुईटा पोइन्ट मात्र तपाईँले पक्रिनु भयो भने तपाईँ सफल व्यक्ति हो, तपाईँ सफल बन्न सक्नुहुन्छ। जीवनमा तिनै मान्छेहरू सफल छन् जुन व्यक्तिहरूले ध्यान दिएर गरे, ध्यान दिन सके। तिनै पाइलटले आज प्लेन चलाइरहेको छ जुन पाइलटले प्लेन कुदाउन सिके, पूर्ण रूपमा सिके। त कसरी सिके? एक ठाउँमा निरन्तर गरिरहेर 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 आज प्लेन कुदाउने पाइलट बन्न सके। अर्को व्यक्ति को? Bill Gates. हेर्नुहोस्, संसारकै धनी व्यक्तिमा पर्ने एक व्यक्ति हो बिल गेट्स। बिल गेट्स त्यसै बिल गेट्स बनेको होइनन्, ऊ जन्मिँदै बिल गेट्स बनेर जन्मिएको थिएनन्, संसारकै धनी व्यक्ति बनेर जन्मिएको थिएनन्। उसले धनी बन्नको लागि के के कुराहरू सिके त, के के कुराहरू चाहिँ ध्यान दिएर गरे त उसले? हेर्नुहोस् उसको हिस्टोरी, उसको सक्सेसफुल कसरी सक्सेस भएको छ, पढ्नुहोस् उहाँको किताब, धेरै ज्ञान मिल्नेछ। मैले त आज यही दुईवटा पोइन्ट्स मात्रै भने, तर तपाईँले योभन्दा पनि धेरै ज्ञान लिन सक्नुहुन्छ, धेरै कुरा सिक्न सक्नुहुन्छ। बस तपाईँसँग सिक्न सक्ने कला हुनुपर्यो, सिक्न सक्ने कला हुनुपर्यो तपाईँसँग। संसारमा कुनै पनि व्यक्तिले नसिकिकन गरेको छैनन्। सिकेर पनि फेल भएर पनि फेरि सिकेर फेरि फेल भएर फेरि सिकेर फेरि फेल भएर फेरि सिकेर लास्टमा सफल बनेका छन्। जति सिक्दै जानुहुन्छ त्यति फेल हुँदै जानुहुन्छ, जति फेल हुँदै जानुहुन्छ त्यति तपाईँको अपर्च्युनिटी झन् बढ्दै जान्छ। असफलता नै सफलताको ढोका हो। यो कुरालाई विचार गर्नुहोस्। कुनै पनि विषय तपाईँले पढ्दै हुनुहुन्छ, कुनै पनि विषय तपाईँले त्यसमा गर्नुहुँदैछ र त्यो कुरामा तपाईँ असफल हुनु भनेकै तपाईँको सफलताको ढोका खोल्नु हो। जब तपाईँ असफल बन्न सक्नुहुन्छ तब मात्र तपाईँलाई सफल हुने तरिका थाहा हुन्छ, तब मात्र तपाईँले सफल हुने तरिका पढ्नुहुन्छ, बुझ्नुहुन्छ। तर तपाईँ सफल नै हुनुभयो भने तपाईँलाई असफल हुने तरिका थाहा हुँदैन। जसलाई असफल हुने तरिका र सफल हुने तरिका दुइटै थाहा हुन्छ, त्यही नै मास्टर हो त्यो फिल्डको। तपाईँलाई मास्टर बन्नु छ नि त, तपाईँहरूलाई पूर्ण रूपमा ज्ञान लिनु छ नि त भने असफलतादेखि कहिले पनि नडराउनुहोस्। असफलता नै सफलताको ढोका हो। Thank you so much. मेरो भिडियोलाई हेरिदिनु भयो, मेरो भनाइलाई सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यति धेरै यस्तो अमूल्य समय तपाईँहरूले मेरो भिडियो हेर्नमा दिनुभएकोमा म धेरै आभारी छु। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि र मेरो भिडियोहरूलाई सुन्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि सबैभन्दा पहिला तपाईँकोमै मेरो भिडियोको नोटिफिकेसन आओस्। हवस् त, धन्यवाद। Thank you so much.